नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नयाँ नियमसँगै दबावमा नेप्से, हल्ला, मनोवैज्ञानिक त्रास र घट्दो कारोबार बीच बजार अस्थिर, मिडल ब्यान्डमै अड्कियो नेप्से, राजनीतिक बहस तीव्र। गृहमन्त्री गुरुङमाथि उठेका प्रश्न र भट्ट प्रकरणसँग जोडिएको बहस, स्पष्टीकरणसँगै बढ्यो राजनीतिक तापक्रम, जताबाट पनि बजारलाई नै प्रभाव। स्वार्थ समूहको प्रभावमा बनेका नेप्से नीतिहरू खारेज गर्न सार्वजनिक लेखा समितिमा उजुरी, लगानीकर्ताको लगानीमा गम्भीर असर पार्ने र सीमित धितोपत्र ब्रोकरलाई मात्र फाइदा पुग्ने आरोप। र 9 महिनामा 12 खर्बभन्दा बढी व्यापार घाटा, आयात निर्यात दुवैमा वृद्धि, आयातमुखी संरचना, उत्पादन क्षमता कमजोर हुनु र निर्यात योग्य वस्तुको अभावका कारण व्यापार घाटा निरन्तर बढ्दो। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। साताको पहिलो कारोबारको दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक घटेर बन्द भएको छ। कारोबार रकम पनि घटेको देखिएको छ। विशेष गरी यति बेला विभिन्न नकारात्मक समाचारका कारण नेप्से दबावमा छ। राजनीतिक कारण पनि यसमा जोडिएका छन्। साथसाथै नयाँ नियम नेप्सेमा लागू भएसँगै यसको पनि विरोध र साथसाथै यही नियमले बजार घटाएको पनि आरोप लाग्न थालेको छ। प्राविधिक रूपमा कस्तो छ लगायत समेटेर हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार पारेका छन्। अबको क्रममा यो रिपोर्ट हेरौँ।
साताको पहिलो कारोबार दिन सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कको गिरावट देखिएको छ। कारोबार प्रणालीमा गरिएको नयाँ व्यवस्थाको कार्यान्वयनसँगै बजारमा देखिएको मनोवैज्ञानिक अस्थिरता, हल्ला र सीमित तरलताले सूचकलाई दबावमा राखेको विश्लेषण गरिएको छ। नेप्से परिसूचक 13.17 अङ्कले घटेर 2825.23 बिन्दुमा झरेको हो। बजार खुलेको सुरुवाती चरणदेखि नै मिश्रित सङ्केत देखिए पनि कारोबार बढ्दै जाँदा बिक्री दबाव हावी भएको देखियो। विशेष गरी हालै सूचीकरण भएर दोस्रो बजारमा प्रवेश गरेका केही नयाँ कम्पनीका सेयरमा देखिएको उछालले बजारलाई केही समय थामे पनि अधिकांश कम्पनीमा सप्लाई बढेपछि समग्र सूचक दबावमा परेको हो। बजारमा फैलिएका नकारात्मक सूचनाले लगानीकर्ताको मनोबल कमजोर बनाएको देखिन्छ। पछिल्लो समय ठूला लगानीकर्ताहरू सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा मुछिएको हल्लाले बजारमा थप त्रास सिर्जना गरेको छ। विश्लेषकहरूका अनुसार यस्ता अपुष्ट समाचारले पेनिक सेलिङ बढाएको छ, जसले बजारको स्वाभाविक गतिलाई प्रभावित बनाएको छ। यस्तै व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालसँग सम्बन्धित भनिएका लगानीकर्ताहरूको सेयर खाता रोका भएको चर्चा पनि बजारमा फैलिएको छ। यस्ता हल्लाले विशेष गरी साना तथा मध्यम लगानीकर्तामा अनिश्चितता बढाएको देखिन्छ। यद्यपि यसबारे आधिकारिक पुष्टि नहुँदा पनि बजारमा मनोवैज्ञानिक प्रभाव भने स्पष्ट देखिएको छ। कारोबार रकममा पनि गिरावट देखिएको छ। गत शुक्रबार 7 अर्ब 46 करोड रुपियाँभन्दा बढीको कारोबार भएको बजारमा सोमबार 5 अर्ब 43 करोड रुपियाँमा सीमित रह्यो। 349 कम्पनीका 1,16,000 भन्दा बढी कारोबारबाट 1 करोड 16 लाख भन्दा बढी किता सेयर किनबेच भएको तथ्याङ्कले बजारमा सक्रियता घट्दै गएको संकेत गर्छ। विश्लेषकहरू बजार अहिले साइडवेज चरणमा रहेको र स्पष्ट दिशा नलिएको अवस्थामा रहेको बताउँछन्। उपसमूहगत रूपमा हेर्दा 13 मध्ये 12 उपसमूहमा गिरावट आएको छ। होटल तथा पर्यटन समूह मात्रै सामान्य 1% भन्दा बढीले उकालो लाग्दा अन्य सबै समूहमा सानो दरले गिरावट देखिएको हो। यसले बजारमा समग्र रूपमा बिक्री दबाव व्यापक रहेको संकेत गर्दछ। यद्यपि केही कम्पनीमा भने उच्च भाग देखिएको छ। 4 कम्पनीका सेयर मूल्य 15% सम्मको सकारात्मक सर्किटमा कारोबार हुँदा केही अन्य कम्पनीमा पनि दोहोरो अङ्कको वृद्धि देखिएको छ। यसले बजारभित्र मिश्रित रूपमा स्टक स्पेसिफिक गतिविधि सक्रिय रहेको देखाउँछ। सोमबारदेखि लागू भएको नयाँ कारोबार व्यवस्थाले पनि लगानीकर्ताको धारणा विभाजित बनाएको छ। नयाँ नियम अनुसार दैनिक मूल्य उतार चढावको सीमा 10%बाट बढाएर 15% पुर्याएको छ। सूचीकरण पछिको प्रारम्भिक कारोबारमा मूल्य परिवर्तनको दायरा 5% सम्म विस्तार गरिएको छ। साथै सर्किट ब्रेकर प्रणालीमा पनि पुनर्संरचना गरिएको छ। यस व्यवस्थाले ट्रेडरहरूलाई थप अवसर दिने अपेक्षा गरिए पनि सबै लगानीकर्ताले सकारात्मक रूपमा नलिएको देखिन्छ। विशेष गरी पूरा कारोबार समय दिन नसक्ने लगानीकर्तामा जोखिम बढ्ने चिन्ता देखिएको छ। एकै दिनमा 30% सम्म मूल्य उतार चढाव सम्भव हुने अवस्थाले बजारमा भोलाटिलिटी बढ्ने अनुमान गरिएको छ। प्री ओपन सेसनमै देखिएको गतिविधिले पनि बजारको मनोविज्ञान मिश्रित रहेको संकेत गरेको थियो। प्रारम्भिक कारोबारमा केही कम्पनीमा मूल्य वृद्धि र केहीमा गिरावट देखिँदा लगानीकर्ताहरू अझै स्पष्ट दिशामा नपुगेको देखिएको थियो। करिब 2 करोड रुपियाँभन्दा बढीको प्री ओपन कारोबारले चासो भने बढेको संकेत गरेको थियो। नयाँ व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै लगानीकर्ता संघले औपचारिक रूपमा आवाज उठाएका छन्। नेपाल सेयर बजार लगानीकर्ता संघले सर्किट ब्रेकर सम्बन्धी निर्णयमा सेटिङ भएको आरोप लगाउँदै संसदीय छानबिनको माग गरेको छ। संघले नियामक निकायले सीमित समूहको स्वार्थ अनुसार निर्णय गरेको दावी गर्दै सार्वजनिक लेखा समितिमा उजुरी समेत दर्ता गराएको छ। संघका अनुसार लागू गरिएको नीति प्रचलित कानून प्रावधानको मर्म विपरीत रहेको र यसले बजारमा नीतिगत अस्थिरता बढाएको छ। उनीहरूले यस्तो व्यवस्थाले लगानीकर्ताको सम्पत्तिमा जोखिम थपिएको भन्दै तत्काल पुनरावलोकन गर्नुपर्ने माग गरेका छन्। समग्रमा हेर्दा नयाँ नियमको कार्यान्वयन बजारमा फैलिएका हल्ला तथा घट्दो कारोबारबीच नेप्से अहिले संक्रमणकालीन अवस्थामा रहेको देखिन्छ। आगामी दिनमा नियामक निकायको स्पष्टता, बजारमा विश्वास पुनर्स्थापना र कारोबारमा स्थायित्व आउनु नै बजारको दिशा निर्धारण गर्ने मुख्य आधार बन्ने अपेक्षा गरिएको छ। साताको पछिल्लो कारोबार दिन नेप्से परिसूचक प्राविधिक रूपमा महत्त्वपूर्ण स्तरमा सङ्घर्षरत देखिएको छ। बजारले 20 दिनको चलायमान औसत अर्थात् मिडल ब्यान्ड वरिपरि आएर पुनः प्रतिरोध सामना गरेको छ, जसले हालको प्रवृत्ति स्पष्ट दिशाविहीन रहेको संकेत गर्छ। विश्लेषक अजित खनालका अनुसार आजको क्यान्डल संरचना हेर्दा बजारमा स्पिनिङ टप प्रकृतिको क्यान्डल बनेको देखिन्छ। यस्तो क्यान्डलले बजारमा खरिदकर्ता र विक्रेता बीच बराबरीको शक्ति रहेको जनाउँछ। हिजोको क्यान्डलको उच्च र न्यून स्तर दुवै नछोई बनेको आजको क्यान्डलले लगानीकर्ताहरू अझै निर्णयमा नपुगेको अवस्था झल्काएको छ। प्राविधिक विश्लेषण अनुसार बजार हाल साइडवेज दायरामा रहेको देखिन्छ। यद्यपि यो अवस्थाले तल्लो न्यून बिन्दु नतोडेसम्म यसलाई नकारात्मक भन्दा बढी समेकनको चलनका रूपमा लिन सकिने विश्लेषकहरूको भनाइ छ। आगामी दिनमा साना तर क्रमशः माथि जाने क्यान्डलहरू बनेमा बजार पुनः मजबुत हुने सम्भावना रहन्छ। आरएसआई सूचक पनि न्युट्रल जोन करिब 50 वरिपरिमा रहेको छ, जसले बजार न त ओभरबोट न त ओभरसोल्ड अवस्थामा रहेको पुष्टि गर्छ। यसले लगानीकर्ताहरू अझै पर्ख र हेर रणनीतिमा रहेको संकेत गर्दछ। कारोबारतर्फ हेर्दा बजारमा उल्लेख्य गिरावट आएको छ। फागुन 25 गते बजार 6%ले बढेर कारोबार रोकिएको दिनपछिका करिब 28वटा क्यान्डल मध्ये आज सबैभन्दा कम कारोबार भएको देखिन्छ। घट्दो कारोबारले बजारमा उत्साह घट्दै गएको र लगानीकर्ताको सहभागिता कमजोर रहेको पुष्टि गर्दछ। आजको बजार सुरुवात पनि कमजोर रह्यो। सानो ग्याप डाउनमा खुलेको बजारले ओपनिङमै दिनकै उच्च बिन्दु बनाएको थियो। त्यसपछि दिनभर बजार सुस्त र दायरा भित्रै सीमित रह्यो, जसले लो मोमेन्टम बजारको चित्र प्रस्तुत गरेको छ। ब्रोकरगत गतिविधि हेर्दा ठूला 10 ब्रोकर मध्ये खरिद र बिक्री बराबरी अवस्थामा रहेको देखिन्छ, जसले बजारमा स्पष्ट दिशा अभाव रहेको देखाउँछ। यद्यपि पछिल्ला केही दिनदेखि 58 नम्बर ब्रोकरबाट लगातार उच्च बिक्री दबाव देखिँदै आएको छ, जुन आज पनि कायम रहेको छ। यसले बजारमा सप्लाई साइड अझै सक्रिय रहेको संकेत दिन्छ। समग्रमा हेर्दा नेप्से हाल प्राविधिक रूपमा महत्त्वपूर्ण स्तरमा अडिएको छ। मिडल ब्यान्ड पार गर्न नसक्नु, घट्दो कारोबार र न्युट्रल सूचकहरूले बजार अझै स्पष्ट ट्रेन्डमा प्रवेश नगरेको देखाउँछ। अबका दिनमा बजारले तल्लो स्तर नतोडी साना सकारात्मक क्यान्डलहरू बनाउँदै अघि बढेमा मात्रै यसलाई सकारात्मक संकेतका रूपमा लिन सकिने विश्लेषण गरिएको छ।
गृहमन्त्री सुदन गुरुङमाथि गम्भीर आरोप लागेको छ सेयर बजारलाई जोडेर। विशेष गरी उनले खरिद गरेको सेयर दीपक भट्टसँग जोडिएको भन्ने आरोप पनि छ र यसको स्पष्टीकरण पनि उनले सामाजिक सञ्जाल फेसबुक मार्फत दिइसकेका छन्। वास्तविकता के हो त? हाम्रा सहकर्मीले अर्को रिपोर्ट तयार पारेका छन्। अबको क्रममा यो रिपोर्ट हेरौँ।
गृहमन्त्री सुदन गुरुङले पछिल्लो समय आफ्नो नामसँग जोडिँदै आएका सम्पत्ति विवरण र सेयर लगानी सम्बन्धी विवादबारे सार्वजनिक रूपमा स्पष्टीकरण दिएका छन्। उनले आफू विरुद्ध चलाइएका हल्ला र अपूर्ण सूचनाका आधारमा बनाइएका निष्कर्षहरूले वास्तविकता नझल्काउने बताएका छन्। गुरुङका अनुसार आफ्नो सम्पत्ति विवरणमा धितोपत्र बजारमा गरिएको लगानी पारदर्शी रूपमा समावेश गरिएको छ। उनले करिब 2 करोड रुपियाँभन्दा बढी सेयर लगानी रहेको उल्लेख गर्दै उक्त विवरण आधिकारिक कागजातमै हेर्न सकिने दावी गरेका छन्। विशेष गरी माइक्रो इन्सुरेन्स कम्पनीहरूमा गरिएको लगानी पनि सोही विवरण अन्तर्गत रहेको उनले जनाएका छन्। लगानीको स्रोतबारे उठेका जिज्ञासामा उनले ब्याङ्किङ प्रणाली मार्फत लिएको कर्जालाई मुख्य आधार बनाइएको बताएका छन्। निर्धारित मितिमा भएको औपचारिक सम्झौता अनुसार रकम प्राप्त भएको र सम्पूर्ण कारोबार ब्याङ्क मार्फत भएकाले कुनै किसिमको अस्पष्टता नरहेको उनको भनाइ छ। विवादित कम्पनीहरूसँग आफ्नो सम्बन्धबारे उठेका प्रश्नमा गुरुङले सेयरधारक हुनु र व्यावसायिक साझेदार हुनु फरक विषय भएको स्पष्ट पारेका छन्। एउटै कम्पनीमा हजारौं लगानीकर्ता रहने भएकाले केवल सेयर स्वामित्वकै आधारमा साझेदारीको निष्कर्ष निकाल्न नमिल्ने उनको तर्क छ। यसैबीच कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी बहसबारे उनले छानबिन गर्ने जिम्मेवारी सम्बन्धित निकायको भएको उल्लेख गरेका छन्। गृह मन्त्रालयभन्दा बाहिरका निकायले यसबारे अनुसन्धान गरिरहेको भन्दै प्रतिक्रिया कानुनी ढाँचा अनुसार अघि बढिरहेको उनले बताए। साथै उनले आवश्यक परेको खण्डमा अनुसन्धानमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उता व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालसँग जोडिएको बहुचर्चित सेयर प्रकरणले पनि अहिलेको विवादलाई थप चर्काएको छ। धितोपत्र बजारसँग सम्बन्धित उक्त प्रकरणमा सार्वजनिक कम्पनीको स्रोत दुरुपयोग गरिएको आरोपमाथि अध्ययन अनुसन्धान जारी रहेको बताइएको छ। सम्बन्धित स्रोतका अनुसार नियामक निकायले गरेको प्रारम्भिक अध्ययनमा भट्ट प्रकरण जस्तै प्रवृत्तिका अन्य घटनाहरू पनि भेटिएका छन्, जसमा उद्योगी, व्यापारी र वित्तीय क्षेत्रका व्यक्तित्वहरूको संलग्नता देखिएको उल्लेख गरिएको छ। ती विवरणलाई थप अनुसन्धानका लागि नेपाल प्रहरी मार्फत अगाडि बढाउने तयारी गरिएको बुझिएको छ। यही सन्दर्भमा गृहमन्त्री गुरुङमाथि केन्द्रित आलोचना र समाचारलाई कतिपयले मिडिया ट्रायलको रूपमा व्याख्या गर्न थालेका छन्। केही विश्लेषकहरूका अनुसार ठूला वित्तीय हितसँग जोडिएका समूह बीचको शक्ति सङ्घर्षका कारण पनि यस्तो वातावरण बनेको हुन सक्छ। यसअघि पनि गुरुङको नाम दीपक भट्टसँग जोड्ने प्रयास भएका थिए, तर उनले त्यति बेला महामारीका बेला स्वास्थ्य सामग्री वितरणका सन्दर्भमा मात्र सम्बन्ध रहेको स्पष्टीकरण दिएका थिए। अहिले पुनः त्यही प्रसङ्गलाई जोडेर नयाँ व्याख्या गर्न खोजिएको आरोप उनको पक्षले लगाएको छ। विशेषज्ञहरू भने सेयर लगानी र प्रत्यक्ष व्यावसायिक संलग्नता एउटै रूपमा हेर्न नमिल्ने बताउँछन्। उनीहरूका अनुसार बजारमा लगानी गर्नु सामान्य अभ्यास हो, तर त्यसलाई आधार बनाएर व्यक्तिको भूमिकाबारे निष्कर्ष निकाल्दा तथ्यगत आधार आवश्यक हुन्छ। समग्रमा हेर्दा गृहमन्त्री गुरुङको स्पष्टीकरणसँगै यो प्रकरणले राजनीतिक र आर्थिक दुवै तहमा बहसलाई तीव्र बनाएको छ। आगामी दिनमा सम्बन्धित निकायहरूको अनुसन्धान र त्यसबाट आउने निष्कर्षले नै यस विषयलाई स्पष्ट दिशातर्फ लैजाने अपेक्षा गरिएको छ।
नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपालको पुँजी बजारमा आजदेखि लागू भएका नयाँ नियम खारेज गर्न माग गर्दै लेखा समितिमा उजुरी परेको छ। नेपाल सेयर बजार लगानीकर्ता सङ्घले प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा निवेदन दर्ता गराउँदै यस्ता नीतिहरू खारेज गर्नुका साथै त्यसमा संलग्न व्यक्तिहरूमाथि कारबाहीको माग गरेको हो। सङ्घले नेपाल स्टक एक्सचेन्ज नेप्सेले 2083 वैशाख 7 गतेदेखि लागू गरेको विभिन्न तथा प्रावधानप्रति गम्भीर आपत्ति जनाएको छ। विशेष गरी प्रारम्भिक कारोबार सत्रमा मूल्य प्रविष्ट दायरा 2%बाट बढाएर 5% बढाउने व्यवस्था तत्काल खारेज गर्नुपर्ने सङ्घको माग छ। यसका साथै एक कम्पनीको दैनिक सेयर मूल्य उतार चढाव सीमा 10%बाट बढाएर 15% पुर्याउने निर्णयको पनि सङ्घले विरोध जनाएको छ। त्यस्तै नेप्से परिसूचक 6% घटबढ हुँदा कारोबार बन्द हुने व्यवस्था संशोधन गर्दै 8% पुर्याइएको विषयमा पनि सङ्घले आपत्ति जनाएको छ। सङ्घका अनुसार यस्ता व्यवस्थाले बजारमा अस्वाभाविक उतार चढाव बढाउने जोखिम सिर्जना गर्नेछ। सङ्घले नयाँ प्रावधान लागू भएमा एकल कम्पनीको सेयर मूल्य एकै दिन 30%सम्म र समग्र सूचक 16%सम्म उतार चढाव हुन सक्ने दावी गरेको छ। यसले सर्वसाधारण लगानीकर्ताको लगानीमा गम्भीर असर पार्ने र सीमित धितोपत्र ब्रोकरलाई मात्र फाइदा पुग्ने सङ्घको आरोप छ। सङ्घका अध्यक्ष हरिबहादुर केसीद्वारा हस्ताक्षरित निवेदनमा करिब 76,55,000 भन्दा बढी सर्वसाधारण लगानीकर्ताको हकहित संरक्षणमा गम्भीर हुन सार्वजनिक लेखा समितिसँग ध्यानाकर्षण गराइएको छ। साथै विवादास्पद नीतिहरू व्यवस्थापन तत्काल खारेज गर्न र जिम्मेवार पक्षमाथि आवश्यक छानबिन गरी कारबाही गर्न पनि माग गरिएको छ। चालु आर्थिक वर्षको 9 महिनामा आयात र निर्यात दुवै सूचक बढे पनि व्यापार घाटा भने उच्च मात्रामा निरन्तर बढिराखेको देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा नेपालले 12.5 खर्ब रुपियाँभन्दा बढी व्यापार घाटा बिहोरेको छ। भन्सार विभागका अनुसार साउनदेखि चैत्र मसान्तसम्म देशको कुल व्यापार घाटा 12 खर्ब 67 अर्ब 56 करोड रुपियाँ पुगेको हो। यो घाटा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 13.04%ले बढी हो। अघिल्लो वर्षको 9 महिनामा नेपालले 11 खर्ब 21 अर्ब 33 करोड रुपियाँ व्यापार घाटा बिहोरेको थियो। पछिल्लो तथ्याङ्कले नेपालको आयातमा निर्भरता अझै उच्च रहेको स्पष्ट देखाएको छ। यस अवधिमा वस्तु तथा सेवा आयातमा 13.83%ले बढेर 14 खर्ब 90 अर्ब रुपियाँ पुगेको छ। गत वर्षको सोही अवधिमा आयात 13 खर्ब 9 अर्ब रुपियाँमा सीमित थियो। आयातको तीव्र वृद्धि नै व्यापार घाटा बढ्नुको मुख्य कारणका रूपमा देखिएको छ। त्यस्तै निर्यात पनि उल्लेख्य रूपमा बढेको छ। पछिल्लो 9 महिनामा निर्यात 18.46%ले वृद्धि भई 2 खर्ब 22 अर्ब रुपियाँ पुगेको छ, जुन अघिल्लो वर्षको सोही अवधिमा 1 खर्ब 88 अर्ब रुपियाँ रहेको थियो।
यद्यपि निर्यात वृद्धि सकारात्मक भए पनि आयातको तुलनामा निकै कम भएकाले घाटा घटाउन पर्याप्त हुन सकेको छैन। कुल वैदेशिक व्यापार वृद्धि भएको देखिन्छ। चालु आर्थिक वर्षको 9 महिनामा कुल व्यापार 17 खर्ब 13 अर्ब रुपियाँ पुगेको छ, जुन गत वर्षको सोही अवधिको 14 खर्ब 97 अर्ब रुपियाँको तुलनामा 14.40%ले बढी हो। कुल व्यापारमध्ये 86.99% हिस्सा आयातले ओगटेको छ भने मात्र 13.01% निर्यातको हिस्सा छ। नेपालले यस अवधिमा विश्वका 167 देशसँग व्यापार गरेको छ, जसमध्ये 35 देशसँग व्यापार नाफा रहेको छ भने 122 देशसँग घाटा रहेको विभागले जनाएको छ। विश्लेषकहरूका अनुसार आयातमुखी संरचना, उत्पादन क्षमता कमजोर हुनु तथा निर्यातयोग्य वस्तुहरूको अभावका कारण व्यापार घाटा निरन्तर बढ्दो क्रममा रहेको छ। दीर्घकालीन रूपमा व्यापार सन्तुलन सुधार गर्न उत्पादन वृद्धि, निर्यात प्रवर्धन र आयात प्रतिस्थापन नीतिहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने आवश्यकता पनि औँल्याइएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नयाँ नियमसँगै दबावमा नेप्से, हल्ला, मनोवैज्ञानिक त्रास र घट्दो कारोबार बीच बजार अस्थिर, मिडल ब्यान्डमै अड्कियो नेप्से, राजनीतिक बहस तीव्र। गृहमन्त्री गुरुङमाथि उठेका प्रश्न र भट्ट प्रकरणसँग जोडिएको बहस, स्पष्टीकरणसँगै बढ्यो राजनीतिक तापक्रम, जताबाट पनि बजारलाई नै प्रभाव। स्वार्थ समूहको प्रभावमा बनेका नेप्से नीतिहरू खारेज गर्न सार्वजनिक लेखा समितिमा उजुरी, लगानीकर्ताको लगानीमा गम्भीर असर पार्ने र सीमित धितोपत्र ब्रोकरलाई मात्र फाइदा पुग्ने आरोप। र 9 महिनामा 12 खर्बभन्दा बढी व्यापार घाटा, आयात निर्यात दुवैमा वृद्धि, आयातमुखी संरचना, उत्पादन क्षमता कमजोर हुनु र निर्यात योग्य वस्तुको अभावका कारण व्यापार घाटा निरन्तर बढ्दो। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।